Hello guys, welcome back to my YouTube channel. मेरो च्यानललाई पनि एकदम सब्सक्राइब गरिदिनु होला सबैजनाले मिलेर। र म चाहिँ आज कार्तिक पुलदेखि च्याबिसीसम्म जान खोज्दैछु र त्यहाँको बाटो चाहिँ के कस्तो छ सबैजनाले एकदम सोधिराख्नु भएको छ, त्यहाँसम्म जान्छ जाँदैन भनेर। म चाहिँ अब त्यहाँसम्म आज गइरहेको छु। त्यहाँसम्मको बाटो के कस्तो छ सबैजनाले हेर्नु होला। आउनु सक्नुहुन्छ हुँदैन भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ, भिडियोबाट तपाईँहरूले हेर्नुहुनेछ। र तपाईँहरूलाई म ठाउँ ठाउँको बाटोहरू के कस्तो छ सबै जानकारी गराउनेछु। तब सबैलाई लागि यो भिडियो एकदम अन्त्यसम्म हेर्दै गर्नु र सबैलाई सेयर पनि गर्नु नभुल्नु होला। हस् त। बाटो चाहिँ एकदम सरर छ यतासम्म चाहिँ। अब यहाँदेखि उता कति कस्तो होला। यो चाहिँ च्याबिसी निस्किने बाटो हो। ए यिनीहरू नै आइगयो अब अप्ठ्यारो बाटो। यहीँ डुबी जाँदो रहेछ। आहा, कताको बाटो आइयो नि, यस्तो डाँडा चढाउनु पर्छ क्या हो। ए राम राम राम, यस्तो बाटो छ कि पर त अनि पुरा हिलो पो रहेछ त। अनि त्यो पर त गाडी तर्छ कि त हौ अनि क्या त। राम राम राम, यो ओह्रालोमा पानी पर्यो भने के होला? त्यो त डेन्जर छ जस्तो छ त बाटो त। यो त फाँच्नु त्यस्तो साह्रो पर्दैन छ यहाँ त। यो त पहिले त हिलो त अनि गम गमी भाँचिने हुन्थ्यो, अहिले त रहेछ। राम राम। अब एउटा अलिक नराम्रो बाटो चाहिँ काट्यो है साथीहरू। अब यता कस्तो छ, यता त लगभग ठिकै होला। यहाँ एउटा दह्रो छ, यो जाने बाटो चाहिँ कताको हो। पानी नपरेकोले चाहिँ आज एकदम ठिकै रहेछ जस्तो लाग्यो मलाई पनि। जाने कताबाट हो, पुरै बाटो त डेन्जर पो रहेछ त हौ। के ठोक्यो हौ? अस्ति त म त यो खोलामा अनि गराम गुरुङ लडेँ नि त हौ। अनि ए पर खोलामा त अनि त सिमेन्टीबाट लगेको थियो, गराम गुरुङ तल खोल्सामै पुगेँ नि एकचोटि। बल्ल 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 झिकेँ नि एक्लै थिएँ। यतिको त बाटो ठिकै भन्नुपर्छ। यो खोल्सा होइन, यो खोल्सादेखि पल्लो खोल्सामा चाहिँ म झन्डै लडेर घाम लागेकोले ठिकै रहेछ अहिले चाहिँ। यो खोलामा नि हौ। अनि यहाँ सिमेन्टी चाहिँ सिमेन्टी कुदाउने भएको थिएँ, झन्डै झऱ्यो नि यो अस्ति त। आज पनि झरिहाल्छु कि भा। राम्रो कता हो बाटो? राम्रो यतिको त ठिकै छ। पहिला पहिला त यहाँ त अनि पुरै डुबेर खतम हुन्छ नि त हौ। तर यहाँ पनि खासै त्यस्तो अप्ठ्यारो रहन्छ, पानी घाम लागेकोले होला एकदम सुक्खा सुक्खा रहेछ। नभए यहाँदेखि यहाँ चाहिँ पानी परेको बेलामा चाहिँ यो बाटो हिँड्न सकिँदैन, एकदम बाइकको ब्रेक पनि लाग्दैन, चिप्लेर सरर तल यहाँ तल आइपुगिन्छ एकैचोटि। अनि यहाँ तलतिर चाहिँ के कस्तो छ, यो तल पनि अलिकति टर्निङ अलिक डेन्जर छ, अहिले पनि चिप्लिँदै चिप्लिँदै छ हल्का फुल्का त, र पनि यत्तिकै ठिकै छ बाटो। यो टर्निङ चाहिँ अलिकति डेन्जर थियो पहिले, अहिले चाहिँ कस्तो छ तल टर्निङ पनि हेर्दैछु। यहाँ पनि झन्डै झरी हो। बाटो त अलिअलि चिप्लै छ नि, हेर्दा सुक्खा देखे पनि चिप्लो त चिप्लै छ नि। यतामा झरी छ ल। यता यही हो मेन चाहिँ चिप्लो चाहिँ पानी परेपछि एकैचोटि तल टर्निङमा पुग्ने। यहाँ चाहिँ अहिले एकदम सुक्खा भएछ, घाम लागेकाले होला। अब यो बाटो भनेको एकदम डेन्जर हुन्छ चिप्लोमा, सायद घाम लागेकाले होला एकदम सुक्खा नै रहेछ बाटो। अब यो बाटो चाहिँ पानी पर्दा हिँड्नु सकिँदैन अलिक। अलिक मेन समस्या भनेको यही डाँडा हो, यो टर्निङ उकालोहरू हो। यहाँ चाहिँ अलिक पानी परेपछि धेरै समस्या हुन्थ्यो। अझै ठिकै रहेछ बाटो। अब त हामी यो डाँडा कटिहाल्ने, अब त फाइनल्ली अब त सजिलैसँग पुगिहाल्छ नि। कस्तो रहेछ यो बाटो भनेर यहाँ यात्रा गर्नुहुने सबै महानुभावहरूलाई कस्तो छ बाटो भनेर यो भिडियो खिचेको हो। के कस्तो छ कमेन्ट बक्समा भन्नुहोला सबैजनाले। बाटो यता पनि अलिकति चिप्लै हुन्छ, पानी परेपछि घाम लागेर चाहिँ धेरै सुक्खा भएछ नि हौ। यतिको बाटो भयो भने त सरर पुगिहाल्छ नि आनन्द। पानी परेको दिन त कहाँ यस्तो बाटो हुन्छ, यो त अहिले त राजा बाटो भएछ नि। हामी त फर्किनु पर्छ कि जस्तो लागेको थियो, फर्किनु चाहिँ परेन होला नि। च्याबिसी भन्ने ठाउँ चाहिँ यही हो। यहीँ तल लगेर बाइक राख्नुपर्ने छ, यहीँसम्म पुग्नुपर्ने हामी। अझै यताबाट यसो घुमेर एक फन्कै रोटी मार्नुपर्छ। तल छ अर्को, यहाँदेखि यस्तो हुँदै तार यहाँ राखेर त्यहाँबाट हिँड्दै फेरि पुल पुगेर अनि फेरि भोलि बिहान यतै आउनुपर्नेछ।
सो गाइजहरू, म चाहिँ अब यसो घर फर्किने क्रममा अब यसो त्यसै के फर्किनु भनेर यसो हल्का बाख्रालाई घाँस चाहिँ थोरै लैजाउँ न भनेर झार्दैछु घाँस चाहिँ। अब अलिक अप्ठ्यारो ठाउँमा रहेछ, माथि चढ्नु सकिएन, यसो तलैबाट उफ्रेर भए पनि अलिअलि भए पनि भाँचेर लैजाउँ भन्ने कुरो भयो। त्यसैले के फोकट्या गइरहनु घरतिर भनेर यसो अलिक हल्का घाँस सास झार्दै अब भेला पार्दैछु म। एकदम खुट्टामा हिलो लाग्यो, यस्तै छ अलिअलि हिलो सिलो त भइहाल्छ नि।
के के को घाँस हो? बाख्रा त मर्दैन होला नि त। सो गाइज, अब एकदम म चाहिँ बाख्रालाई घाँस काटेर आइसकेँ। अघि बाइक तेह्रौँबाट घुमेर आएको, अनि त्यहाँबाट च्याबिसीबाट हिँड्दै हिँड्दै आउन खोजेको थिएँ, अनि हिँड्दै हिँड्दै के आउनु त्यत्तिकै फोकट्या भनेर यसो बाख्रालाई अलिअलि घाँस चाहिँ काटेर लिएर आएको। बिचरा बाख्रा पनि भोकै छ, बाख्रालाई नि यसो अघाउनु पऱ्यो नि त, त्यही भएर यसो अलिअलि काटेर लिएर आएको। यस्तो छ है गाउँघरको अब दुःख सुख, अब काम नगरी हुँदैन, काम पनि गर्नुपर्छ। सो गाइज, अब चाहिँ हामी आइपुग्यो च्याबिसी, एकदम राम्रोसँगले एकदम सक्षम तरिकाले आइपुग्यो। ल यस्तै छ भिडियोहरू, बाटो कस्तो छ हेर्दै हेरिहाल्नु भयो होला तपाईँहरूले पनि, र के कस्तो लाग्छ सक्दो सेयर पनि गरिदिनु होला। हामी चाहिँ च्याबिसी आइपुग्न आँट्यौँ। च्याबिसी यहाँ छ है, यहाँ पर यहाँ हो च्याबिसी गाउँ। यो चाहिँ पुल हो च्याबिसीको। अब यो पुल तरेर गएपछि ट्याक्क यहाँ परतिर त्यो पर जान्छ, त्यो पर निस्केपछि चाहिँ हामी बाइक राखेर घर जानेछौँ। ल अब एकदम भिडियो यति नै छ, के कस्तो लाग्छ सबैजना हेर्नु होला अनि सक्दो सेयर पनि गर्नु होला है। हस् त, बाई बाई।